खाएको छौँ, पानी खाएको छौँ, पानी शुद्ध पनि खाएको छैन हामीले।
होइन।
हामी गएर के को लागि भनेको एउटा कुरा के हो भने एकजना मान्छे राष्ट्र बनाउँछु भनेर आएको छ, सारा चिजहरू चाहिँ अमेरिकामा छोडिदिएर आएको छ, तर त्यो मान्छेलाई हामीले सपोर्ट गर्नु पर्यो। राज्यले त सबै कुरा लगाएको छ नि त,
होइन, रवि लामिछानेलाई देश बनाउनुहुन्छ भने सहकारी ठग बनिरहेको छन् अहिले उहाँले।
कसले बनाइदिन्छ त? ल भन्नु न त, ल शेरबहादुर देउवाले बनाइदियो त। अर्को कुरा छोडिदियो, यहीँ कुरामा भरे काम कुरा केमा नमिलेको रहेछ क्या भनेपछि राज्य पक्षले त बालेनलाई लखट्नेवालामा छ नि त। ल बा अब साँच्चीकै हाम्रो वडा अध्यक्षज्यू त बाको बाघ यतातिर हुनु सक्थ्यो होला त, उहाँ त प्रधानमन्त्रीकै पक्षमा हुनुसक्छ नि त, यहाँ त परिवर्तन त ल्याउनु त नखोज्ने होला नि त उहाँ पनि। तर यहाँ गलत चाहिँ भिजन चाहिँ यहाँको टोलवासीले बुझाइदिएको हुनसक्छ कि त। तर बालेनले साँच्चीकै चाहिँ पिपल रोडमा आएर यहाँको टोलवासीसँग समायोजन गरेर, व्यापारीसँग समायोजन गरेर एउटा साझा सवाल राख्नु पर्थ्यो कि पर्दैन थियो? गर्नुहुन्छ उहाँ एमाले होइन। म जस्तो स्वतन्त्र मान्छे कुरा सुन्नु न, दुधको दुध पानीको पानी त हामीले पो भन्ने हो त नि।
होइन, स्वतन्त्र उम्मेद्वार अमरेश कुमार शाहले पनि भन्नुभयो हिम्मत छ भने चाहिँ सिंहदरबार र बालुवाटार भत्काएर देखाओस् न।
हो, अब एउटा कुरा छ नि, भत्काउनु जान्छु भनेर गएको रवि लामिछानेले तिनजनाको तिन दिन तिनटा एउटा फाइल खोल्दाखेरि रातारात चिर निन्द्राको बेलामा गृहमन्त्री पनि स्वाहा सबैको लास्टमा गएर जेल बस्नु पऱ्यो कि परेन? तपाईँले शिकार गर्न जाँदाखेरि कसको हतियार लिएर जाने क्या? बाघको शिकार गर्न जाने अनि सानो चाहिँ त्यो गरेर बाघ।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पछिल्लो समयका निकै चर्चित युवा व्यापारी अजय श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियाहरूलाई पनि, एकदम ठिकै छु।
के छ, आराम हुनुहुन्छ? पछिल्लो राजनीतिलाई कसरी हेर्नु भएको छ? एउटा राजनीति कतिले भन्दैछन् नेपालको राजनीति एउटा दल एउटा व्यक्तिलाई लखट्नमै व्यस्त रह्यो, देश र जनताका मुद्दा चाहिँ सपना मात्र देख्न थाल्यो भन्ने कुरा आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
सही कुरा हो। अब अहिले यतिखेर त साँच्चीकै होइन पाँचौँ चारौँ ठाउँमा चाहिँ तपाईँको फैसला भन्दा पनि धरोटीमा चाहिँ रवि लामिछाने छुट्टिएको हो र आजको टिभीको
तपाईँहरू खुसी हुनुहुन्छ होइन? रवि लामिछाने चारवटा अदालतबाट रिहा हुँदाखेरि धरोटीमा निस्किँदै गर्दा तपाईँ त विजय उत्सव मनाउनुहुन्छ होइन?
म भन्दा पनि प्राय उहाँहरूको कार्यकर्ता होइन र रवि लामिछानेलाई चाहने समर्थकहरूले त्यो गरेको छ होइन। र म चाहिँ कुनै पार्टीमा आबद्ध नभएको भएर एउटा मान्छेलाई यसरी लखेटेको लखेटेको गर्दाखेरि चाहिँ म सहनु नसकेर विगत 2.5 महिना 3 महिनादेखि म
हजुर, सहनै सकिएन होइन, शरीरमा रगतै उम्लियो होइन?
निरन्तर म चाहिँ उभिरहेको मान्छे हुँ होइन। त्यसले गर्दाखेरि वास्तवमा तपाईँ हामीले सोचेको जस्तै खालको आउटपुट निस्क्यो होइन। र यतिखेर साँच्चीकै रवि लामिछानेलाई 10देखि 15 वर्ष, 7देखि 10 वर्ष हाल्नलाई त राज्यहरू लागेको हो नि त होइन।
हजुर,
तर यतिखेर आएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको केसमा त राज्य त
राज्य कुरो लागेको लखटेको, राज्य लखटेकै भन्नुहुन्छ? कसरी लखट्यो? यहाँ कति विश्लेषकहरूले त होइन, यो प्रक्रियागत उहाँले गल्ती गर्नुभयो त राज्यले पक्ड्यो, कानुनी प्रक्रियामा अगाडि बढ्यो, कसरी राज्य प्रतिशोध भयो भन्ने कुरा छ नि त।
होइन, यसको यो जति चुइगम तताए पनि ताने पनि उही तन्क्या तन्क्या मात्रै गर्ने हो होइन, यसले अर्थ खास दिँदैन होइन।
हजुर,
एउटा कुरा अजय श्रेष्ठ किन यसरी आएको होला भने नि, बाँकी छाड यहाँ हिसाब किताब अब चोखै छ सबैले, 2 वर्षको बच्चालाई भने पनि त्यसले भनिदिन्छ कि उनले भनिदिन्छ कि रवि लामिछाने दोषी करार भएको भए, उहाँको नेटवर्किङ दोषी ठहर भएको भए साढे
हजुर, होइन, यी चारवटा अदालतले रवि निर्दोष छन् भन्न त सकिएन त भनिदिइसक्यो नि। तपाईँ कसरी बचाउ गर्दै हुनुहुन्छ तपाईँ?
त्यो त मैले भने त मैले भन्नु खोजेको क्या,
होइन, रविकै पक्षमा रविको हनुमान चाहिँ किन भने तपाईँ?
तपाईँलाई मैले भन्दैछु कि 86.5 अरब खाने मान्छे खोइ त, ल 1.5 अरब रवि लामिछाने दोषी करारै गरिदिनु नि त ल।
हजुर
तपाईँले भन्नु खोजे पनि त्यही हो होइन। सम्मानीय अदालतमा धरोटीमा निस्किया छ, अब उहाँले बाहिर बसेर मुद्दा लड्न पाइन्छ होइन त।
हजुर, हेर्नुहोस् त, तपाईँहरू जस्ता हनुमानहरू रवि लामिछाने बचाउनको लागि चितवनमा आफ्नो घरको जग्गाको सक्कली लाल पूर्जा नै लिएर 100,000 पैसा चेकहरू ल्याएर उफ्रिरहेको छन्। हेर्नुहोस्, यस्तो पनि गर्न मिल्छ?
होइन, अब तपाईँले एउटा कुरा चाहिँ के सोच्नु भने नि, हनुमान भन्ने चाहिँ कस्तोलाई भनिन्छ होइन, र अजय श्रेष्ठ कस्तो हो होइन। तपाईँकै म्याक्सिमम
जानुभयो त चितवन पनि जानुभयो, विभिन्न ठाउँमा राजसभा कार्यक्रम जता जता हुन्छ त्यतै त्यतै कुद्नुहुन्छ।
ठिक छ, धन्यवाद तपाईँलाई। तपाईँ केपी ओलीको हनुमान भएर आउनु भएको रहेछ, शेरबहादुर देउवाको हनुमान भएर आउनु भएको रहेछ तपाईँ। र मलाई तपाईँ इन्टरभ्यू तपाईँ मलाई चाहिँ कसरी देख्नुभयो त ल, मलाई कसरी देख्नुभयो त ल?
होइन, मलाई कसरी देख्नुभयो केपी ओली शेरबहादुरको हनुमान? अनि तपाईँ त देखिरहेको छौँ त हामी त।
यो राज्यमा 2079 पछि
हेर्नुहोस् त, राजसभाको कार्यालय, अजयजी राजसभाको पार्टी कार्यालय कुद्नुभयो, कार्यक्रममा कुद्नुभयो, हेर्नुहोस् त।
अनि रासपाको पार्टी कार्यालयमा नपुगेर रवि लामिछाने घरमा पुग्नु त म राजसभाको पार्टी कार्यालयमै जाने हो नि।
होइन, तपाईँ भन्नुहुन्छ पार्टीमा प्रवेश गरेको छैन भन्नुहुन्छ, पार्टीकै गुणगान गाएर कुद्नुहुन्छ। तपाईँ अघोषित तरिकाले चाहिँ पार्टी प्रवेश त होइन तपाईँ।
तपाईँलाई धन्यवाद होइन, एउटा अघोषित गरेर मान्छेलाई चाहिँ एउटा आरोप लगाउने होइन, र सत्यको पक्षमा मान्छे जाँदै जाने होइन। र म भन्दैछु तपाईँलाई, अहिले छ नि साइबरलाई यस्तो खालको टार्गेट बनाएको छ मान्छेहरूले, जसरी रवि लामिछानेको चाहिँ त्यो एक किसिमको उहाँलाई चाहने होइन, र कतिले साइबर सेनाहरू साइबर स्यालहरू पनि भन्छ नि होइन, भनेको सेतोलाई पनि कालै देख्ने, कालोलाई पनि सेतै देख्ने, त्यो के हो के हो क्या त्यो टाइपको आउँछ नि, त्यो चिज हुँदैन भनेर भन्छ।
तपाईँले के देख्नुभयो? राज्यसभाभित्र गएर घुमेर हेरेर त्यहाँका आन्द्रा बुढी केलाएर आउनुभयो, के देख्नुभयो? कालो देख्नुभयो, सेतो देख्नुभयो, पहेँलो देख्नुभयो,
छिर्के मिर्के छिर्के मिर्के, सप्तरङ्गी, सबै चिजहरू अलिअलि मिसिया छ होइन।
छिर्के मिर्के देख्नुभयो, सप्तरङ्गी देख्नुभयो, सबै मिसिया रहेछ।
त्यसले गर्दाखेरि त्यो चिजहरूलाई पनि उहाँले क्लिन बनाउनु पर्यो। के चिज हालेर क्लिन गराउने, त्यहाँ चाहिँ छ नि भुसुनाहरू पनि लागेको, तपाईँको चाहिँ हरेक किरा फट्याङ्ग्राहरू लागेको छ होइन, त्यो चिजलाई अलिकति हटाउनु पर्यो है।
हजुर,
एउटा आलुमा छ नि, आलु म पहिला
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी क्लिन छौँ, सफा छौँ भन्छ त, तपाईँ भन्नुहुन्छ छिर्के मिर्के छ भन्नुहुन्छ।
तपाईँ पनि म खतरै छु भनेर भन्छ नि, भन्दैन? आफूले आफूलाई जसले पनि खतरै भन्ने हो क्या, त्यो विश्लेषण त बाहिरको मान्छेले गर्ने हो क्या। यहाँ जसले पनि यहाँ यो देशलाई हो, यहाँ देशलाई 46 वर्षदेखि भ्रष्टाचार गरेर खत्तम बनाएर तनाव बनाएको मान्छे, जो मान्छे अहिले यहाँ चाहिँ राजै भएर हिँडेको छ नि त, यहाँ त अहिले भगवानै त भनेर हिँडेको छ नि त, तर उसलाई खोतल्दै हिँड्यो भने उसँग शुद्ध चिज केही पनि पाउँदैन क्या, तर भन्दो रहेछ त मान्छेले होइन।
त्यो भेटाउनु, त्यो खोट तपाईँले भेटाउनु भयो।
त्यसले गर्दा के हो भने नि यो खालको विधेयक चाहिँ आउनु पर्यो, जुन चिजले चाहिँ तपाईँको उनीहरूबाट केही पनि सम्भव छैन, केही होला होला जस्तो गर्ने हो, हुने केही पनि होइन। त्यो भित्र सुन्डा मुसुन्डा सबै भ्रष्टाचारहरू सबै एकै ठाउँमा छ। अब कसको टाउकोमा चाहिँ डन्डा हान्ने त? जसको टाउकोमा डन्डा हान्ने त्यसले रिस उठ्छ।
तपाईँलाई थाहा छ अहिलेका यी सत्ताधारीहरूले who are you भनेको भरमा आशिका तामाङलाई कहाँ पुर्यायो देख्नुहुन्छ? आशिका तामाङको तपाईँ अगाडि नै केही दिन अगाडिको उदाहरण देख्नुहुन्छ नि तपाईँले, ठुलो कुरा गर्नुहुन्छ तपाईँले, ठुलो स्वर गरेर बोल्नुहुन्छ तपाईँले।
तपाईँले मलाई इन्टरभ्यू लिन आउनलाई ढिलो भयो सर है, तपाईँले त्यो बेला मलाई इन्टरभ्यू लिन आउनु पर्ने थियो होइन, र तथ्य हो।
हेर्नुहोस् त, आशिका तामाङले एउटा तपाईँले भन्नुहुन्छ विधेयकहरू आउनुपर्छ, who are you भन्दै कहाँ पुर्यायो?
अनि तपाईँले एउटा कुरा चाहिँ के गर्नु,
यदि आशिका तामाङले उता जर्मनको नागरिकता लिएको भए आशिका तामाङ बाहिर निस्किने अवस्था नै थिएन।
अनि तपाईँ अलिकति अराजक भएर तपाईँ अलिकति अराजक भएर आइसकेपछि बाउलाई पनि त भन्ने हो क्या हो भन्नुहुन्छ?
धन्न आशिका तामाङजीले चाहिँ नागरिकता लिनु भएन त, होइन?
रेस्पेक्ट चाहिन्छ कि चाहिँदैन? हो, राज्यमा खटिरहेको छ सुरक्षाकर्मीहरू, उहाँहरू त दुई फुली लगाएर बस्नु भएको छ, त्यो क्यारम चेस खेलेर लागेको दुई फुली हो।
के प्रश्न उठाउन नमिल्ने हो?
प्रश्न के हिसाबले उठाउने? तपाईँलाई अहिले भर्खर मैले यो पत्रकारको क्यामेरा स्यामेरा सबै फालिदिने यसो काम छैन भने तपाईँले मलाई कस्तो एक्सन दिनुहुन्छ? सभ्य भाषा भन्ने कुरा हुन्छ कि हुँदैन? हो। अनि के के मापदण्डमा उहाँलाई समातिएको त फेरि मलाई भन्नु, त्यसो जवाब दिनुहोस्। उहाँलाई समातिएको भनेको पुलिससँगको जुन खालको सभ्य भाषा उहाँले युज गर्नु भएन, उहाँको अपरेसनहरू सबै ठिक थियो
के दुर्व्यवहारको केसमा दुई दुई जिल्लामा फनफनी घुमाउनु पर्ने त एउटा सर्वसाधारणलाई?
होइन? त्यो एउटा कुरा चाहिँ कस्तो हो भने सबैभन्दा पहिला चाहिँ तपाईँलाई थाहा छ यहाँ मैले एकजनाले हात हालिदिने मान्छे अगाडि पाएँ भने त्यहाँ दसौँ हात आउँछन् के, छोडिदिनु न त्यो कुरा।
एउटा के हो भने प्रश्न उठाउँदै फनफनी नाचाउनु पर्ने? हेर्नुहोस् त, ठमेलमा गुन्डागर्दी गरिरहेका एमालेका केही युवा नेताहरू
तपाईँ एउटा प्रश्न उठाउँदा त्यो प्रश्नलाई अलिकति क्लियर हुन दिनु पऱ्यो क्या। मैले हात हाल्ने म निक्ल्यो भने त्यहाँ 10वटा हात त्यहाँ आउँछ क्या, हात हाल्ने मान्छे खोजिएको हुन्छ नि त। त हात हाल्ने मान्छे को निस्क्यो भन्दाखेरि त गौशालाको पुलिस निस्क्यो
के आशिका तामाङले त्यहाँ कुस्ती खेल्नु भएको थियो, देख्नु भएको थियो?
हो। अब त्यो के हो, त्यहाँ के भएको थियो भने नि मेन कुरा भयो, आशिका तामाङ बहिनीको बारेमा धेरै कुरा नगरौँ होइन, किनभने यो कन्ट्रोभर्सियलमा आउँछ, सकिसकेको कुरा हो यो होइन। किनभने यो के चिजले हो जान्नुहोस् न, त्यो मैले बोल्ने कुरा होइन क्या, म त तथ्य प्रमाणमा बोल्ने मान्छे हो है। यो बखुङ फुसीको कुरामा म अर्काको डिबेटमा दुनियाँको कुराहरूमा लडाइँ गरेर मान्छे होइन म।
तपाईँले भन्नु खोजेको के त विधेयकहरू आउनुपर्छ भन्नेको कारण के?
कस्तो
विधेयकहरू आउनुपर्छ भन्नुको कारण के?
ए विधेयकहरू आउनुपर्छ भनेको कारण जो डमरू बजाएर आउँछन् नि, जो पट्टे पट्टे बजाएर आउँछ नि, जो जादु देखाएर आउँछ नि, जो नौटङ्की देखाएर आउँछ नि, त्यस्तो खाललाई सखा हुने विधेयक चाहिँ आउनुपर्छ। यो देशमा साँच्चीकै तपाईँको विचारवाला मान्छेहरू चाहिँ के, यो देशले जहिले पनि बुढाबुढीको झगडा हेर्ने, बुढाबुढीको झगडा चाहिँ पुरै चोकमा बसेको भिडियो चाहिँ संसारभरि फैलाउने, अनि नेपाल भन्ने के चिन्ने, खालि त्यो यो मात्रै हो कन्टेन्ट, अरू छैन हो।
होइन, तपाईँले त्यही मात्रै देख्नुभयो, बुढाबुढीको कन्टेन्ट मात्रै देख्नुभयो सामाजिक सञ्जालमा, अरू देख्नु भएन?
छ त धेरै छन्। ल तपाईँले देख्यो ऊ झापाको अमालाकाण्ड देखेँ त, त्यो न्यायालयले गर्ने हो कि तपाईँको युट्युबको च्यानलहरूले गर्ने हो?
होइन, तपाईँले
चौतारामा राखेर 100वटा युट्युब च्यानलले बसेर त्यो वकिल पनि न्यायाधीश पनि सबै उनै बस्ने हो कि न्यायालयमा आउने हो? न्यायालयको के काम त्यसो भए?
भनाइदिनुहोस्। यस्तो विकृतिहरू चाहिँ चिर्नु पर्यो। यस्तो विकृतिहरू समाजमा आएर डलर कमाइ गर्दै गर्दाखेरि समाज चाहिँ कहाँ गयो, नेपाल भन्ने देश चाहिँ कहाँतिर जान्छ त? त्यो चिजमा हो
तपाईँलाई थाहा छ अहिलेको समयमा विधेयक, सामाजिक सञ्जाल विधेयक 5000 देखि 1 करोडसम्म जरिवाना तोकिएको छ।
के के को लागि हो त्यो विधेयकमा के के कतिवटा बुदाहरू छ, त्यो बुदामा छ नि छोडिदिनुहोस्।
तपाईँले लाइक पनि गर्न पाउनुहुन्न, सेयर पनि गर्न पाउनुहुन्न।
त्यस्तो त्यो यस्तो कुरा नगरौँ मसित, त्यस्तो लाइक र कमेन्ट गर्नु नसक्नु। त्यो त ऊ त्यो के अरे उत्तर कोरियामा चाहिँ उसले किम जोङले पनि गर्दैन त्यो शासन। हिजो हिटलर सुन्नु भएको छ नि नाम, हुँदैन, दिँदैनौँ क्या हामी, दिँदैनौँ।
आयो त देख्नुहुन्छ, आज पास हुँदैछ, पासै हुन दिनुहुन्न तपाईँहरू।
के कहाँ कसरी दिन्छ त? अर्को लडाइँ हुन्छ फेरि रोडमा। तर हामी पनि के भनेको छौँ भने दुधलाई दुध पानीलाई पानी भन्नुपर्छ, बुझ्नुभयो नि?
लडाइँ नै
त्यो अमला काण्डदेखि लिएर जुन जुन काण्डहरू आएको थियो नि, साँच्चीकै अजय श्रेष्ठले बोलेको छैन।
होइन, त्यसको लागि त सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि त प्रेस काउन्सिल छँदैछ नि।
ममता ए भन्नु न, ममता काफ्लेको बारेमा मैले बोलेको छु तपाईँहरूको मिडियामा। देशको लागि एउटा नारीलाई चाहिँ एउटा राज्य विषयले एउटा अर्को देशमा गएर मर्नु परेको छ, त्यो केसमा बोल न यार। सुगर ड्याडीको बारेमा मैले बोलिनँ, बोलेको छु नि, तर चाहिँ सचिन परिवारको बारेमा बोलेको छुइनँ, बोलेको छु नि। त्यो कुराहरूमा चाहिँ बोल्नु पर्यो के। सानो सानो तपाईँको कमिलाको जस्तो चाहिँ एउटा इस्यु ल्याउने, अनि त्यसपछि सारा संसारलाई जम्मा गर्ने, अनि भ्युज खाने, अनि सन्देश कता गयो, देश के भयो? यस्तो खालको विधेयक आउँछ भने यो चिजलाई चाहिँ फिल्टर। आज तपाईँलाई पनि युट्युबको पत्रकार भन्छ कि भन्दैन? तिमी पनि युट्युबको पत्रकार हो कि होइन? सबैले एउटै बकेटमा हालेको छ कि छैन? अनि तपाईँ मान्नुहुन्छ त? तपाईँले त समाचार सही सम्प्रेषण गर्नुहुन्छ नि त, विचारहरूलाई लिएर आउनु भएको छ नि त। तपाईँलाई पनि त्यो एउटै भाँडामा हाल्दाखेरि तपाईँ चित्त बुझ्ला त?
बुझ्दैन।
बुझ्दैन नि त। हो, तपाईँहरू जस्तो मान्छे ओरिजिनालिटी भएको मान्छेको चाहिँ भिजन र मिसन सबै मारिदियो क्या। त्यो चाहिँ केले गर्दा भन्दा यस्तो खालको बहुपुच्छे कुराहरूले क्या। यसलाई चाहिँ समायोजन गरेर ल्याउनु पर्छ होइन?
तर यसरी मर्ने घाँटी चाहिँ इमेट्न भएन नि त, घाँटीमै पासो लगाउन भएन नि।
तर होइन, हामी दिँदैनौँ। तपाईँ ढुक्क हुनु न यार, तपाईँ ढुक्क हुनु क्या। लाइकै गर्नु नपाउने, कमेन्टै गर्नु नपाउने, कसैले गरेको कुरालाई चाहिँ त्यसको प्रतिवादै गर्नु नपाउने, त्यो कुरामा छ नि सबैभन्दा अझै श्रेष्ठ तपाईँले माइतीघर मण्डलामा देख्नुहुन्छ ल।
हेर्नुहोस् कतिले भन्दैछन् पछिल्लो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चर्चा भयो, रवि लामिछानेको चर्चा भयो, गोपी हमालको चर्चा भयो, हर्क साम्पाङको चर्चा भयो, यो के कारणले?
ल
यो सामाजिक सञ्जालले, यी सत्ताधारीहरूले यो अवस्था आएको भनेको यही सामाजिक सञ्जालले गर्दा।
हो मानेछौँ त हामीले, अनि मानेछौँ त मैले।
यो सामाजिक सञ्जाललाई निरीक्षण गर्ने भने यिनीहरू पनि तल आएका छन् भन्ने उनीहरूको
हो त्यो हो, तपाईँले भन्छ भने कुहिएको आलु र सग्लो आलु छुट्याउनु जान्नु पर्यो क्या तपाईँले। अब ल बालेनको भिडियो खिच्दै गऱ्यो, तपाईँका मिलियन भ्युवर्स आयो कि, अब तपाईँले बालेनको कन्टेन्ट छोड्नै हुन्न। अझै श्रेष्ठको ल भिडियो नचलोस् त, तपाईँहरू यहाँसम्म आउनुहुन्छ? अजयको अनुहार हेरेर आउनु भएको तपाईँले? मेरो भिडियो कमसेकम हाल्दाखेरि तपाईँकोमा पनि भ्युवर्स आउँछ, मेरो विचार पनि 77 जिल्ला लगायत विश्वमा भएको नेपालीहरूले हेर्न पाउनुहुन्छ नि।
हो
तर मेरो विचार चाहिँ कस्तो आयो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ विश्लेषण गर्नु भएर यहाँ आउनु भएको छ नि त। भनेको अर्थ के हो भने बालेनले साँच्चीकै राम्रो काम गर्दैछ, हर्क सम्पाङले राम्रो काम गर्दैछ, त्यस्ता कुराहरूले ल्याउनु पर्यो क्या।
होइन, मैले जोड्न खोजेको बालेन, हर्क, गोपी जस्ता तपाईँहरू जस्ता युवाहरू अब देखा पर्नुहुन्न, निरीक्षण हुनुपर्छ भन्ने जुन त्यसरी चाहिँ विधेयक ल्याइँदैछ भन्ने कुरा छ।
होइन, नो नो नो, चान्सै छैन, चान्सै छैन क्या, चान्सै छैन, चान्सै छैन।
छैन, किन छैन? किन छैन?
ए हेर्नुहोस् न, यहाँ धेरै हिसाब किताब गरिरहेको छौँ हामीले।
तपाईँले प्रश्न त के who are you भने प्रश्न उठाउन आउनु ठाउँमा पाउनुहुन्न।
ए छोडिदिनुहोस्, त्यो कुरा तपाईँले मलाई पेलिराख्नु पर्दैन। हेर्नुहोस्, त्यो कुरा रोडमा गर्ने हो, त्यो कुरा सडकमा गर्ने हो, बुझ्नुभयो नि? यहाँ कुरा हिसाब किताब जनताले गरिराखेको छ कि के के कुरामा विधेयक ल्याएर यिनीहरू चाहिँ अब चाहिँ हिजो तपाईँको रवि लामिछानेलाई चलाउँदै गर्दाखेरि दुइटै सत्ता अहिले भित्तामा छ कि छैन?
खै जनताले कोही अजयजी जनताले हिसाब किताब कहिले गर्ने? 35-36 वर्ष भइसक्यो।
सबैको समय आउँछ साथी। बालेन भन्ने जन्मिएको थियो, कसले ल्यायो? उनीहरूले ल्याएको होइन। यसो गर्दै गर्दै बालेन जन्मियो। अजय भन्ने कुन कुनामा थियो त हिजो? अजय भन्ने त उमेरले पनि 46-47 वर्ष भइसकेको थियो त, 45 वर्ष अगाडि अजय के गरेर बसेको थियो? तर जन्माइदियो नि त अजयलाई पनि, हर्क सम्पाङलाई पनि जन्मिँदैछौँ हामी।
अब त्यो जन्मेकोलाई हुर्किन दिने होइन भन्ने कुरा आइरहेको छ यहाँ।
हो, अब हामी के हुन्छ भने हामी सङ्गठित हुनुपर्छ, जरुरी छ क्या। त्यही भएर यहाँ चाहिँ कस्तो छ भने नयाँ नयाँ खुइलिने परम्परा आएको छ। यिनीहरूको बुद्धि विवेकले नपुग्या हो कि दिमाग नभएको हो कि, रवि लामिछानेलाई लखेट्दै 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 लगाएको छ सारा सत्ताले। आज रवि लामिछानेको चर्को स्वरले बोल्ने र सदनदेखि सडकसम्म पुग्ने मान्छे चाहिँ अजय श्रेष्ठ नै होला। पोखरासम्म तपाईँ हामी नै गएको हो, हो कि होइन? के को लागि? हामी आफ्नै खर्चले गएको होइन, कसैको एक रुपियाँ खाएको छौँ, पानी खाएको छौँ, पानी शुद्ध पनि खाएको छैन हामीले।
होइन
हामी गएर के को लागि भनेको एउटा कुरा के हो भने एकजना मान्छे राष्ट्र बनाउँछु भनेर आएको छ, सारा चिजहरू चाहिँ अमेरिकामा छोडिदिएर आएको छ, तर त्यो मान्छेलाई हामीले सपोर्ट गर्नु पर्यो। राज्यले त सबै कुरा लगाएको छ नि त,
होइन, रवि लामिछानेलाई देश बनाउनुहुन्छ भने सहकारी ठग बनिरहेको छन् अहिले उहाँले।
कसले बनाइदिन्छ त? ल भन्नु न त। ल शेरबहादुर देउवाले बनाइदियो त, अनि केपी ओलीले बनाइदियो त। 46 वर्ष त कुर्या हो त। अब तपाईँ पनि बुढो हो नि, म पनि बुढो हो नि, अनि हाम्रो छोराछोरीले पनि दुःख पाउने हो त, अब पाउने हो त। अब केही सोचौँ न, हामी पनि छोराछोरीको लागि सोचौँ न त। हामी त यति उमेर आइसकेको छ, अझै गरौँ न, केही गर्नु पर्दैन, 4-5 वर्ष मेहनत गरौँ, फेरि कति भयो त? 50 वर्षको उमेरमा त म पनि रिल्याक्ससँग बस्नु छ नि मेरो देशमा। सारा नेपालीहरू देख्नुभयो तपाईँले, अमेरिकामा भन्दै थियो कि सारा नेपालीहरू अमेरिकाको लागि तल्लो बाटो गएर कति गएको थियो नि हेर्नुहोस् त। त्यहाँ अब ट्रम्पले लखाट्दैछ, सम्झिने कहाँ? श्रीलङ्का जाने हो त? होइन नि, नेपालीको माटोमा आउनु पर्दैन। देश भनेको त्यो हो, बाबुआमाको काख भनेको चाहिँ नेपालै हो क्या, आउनुपर्छ उहाँहरूलाई पनि, बुझ्नुभयो नि। त्यो बेलामा कुन मुखले आउने, कुन मुखले भागेको थियो? देशलाई पीडा परेको बेलामा पनि, दुःख परेको बेलामा पनि मलम हालेर बस्ने युवा त हामी नै हो नि। हामी कहीँ जाने सोच्नै बनाएको छैन। दुःख पाउँछु, पेटीमा सुत्छु, दुई छाक खान्छु, खान नपाए एक हप्ता खाँदिनँ, तर आफ्नो देश आमालाई चाहिँ छोड्दिनँ भनेर बसेको छाती चौडा भएको युवा हामी नै हो क्या। यति कुरा चाहिँ तपाईँहरूले पनि याद राख्नुहोस्। तपाईँहरूले यो क्यामेरा किन ठहराउनु भएको छ? देशलाई यो विकृतितिर गएको तपाईँहरूको धेरै ठुलो हात छैन? छ नि। हो, तपाईँ जस्तो मान्छेले पनि केही विकृति फैलाइदियो भने तपाईँहरूको पनि त गयो नि त, मेहनत गएन। तपाईँले चाहेको देश पनि यो हो, मैले चाहेको देश पनि यो हो। म पनि बोल्दैछु, तपाईँले मैले बोलेको भिडियो कमसेकम आज देशभरि पुर्याइदिनलाई तपाईँले सहयोग गर्नु भएन। तपाईँ जस्तो क्यामेराको यहाँ सयौँ क्यामेराले आज बालेन हर्क गोपी सबैलाई जन्माइदिएको हो कि होइन? होइन। भनेपछि आज यिनीहरूले फेरि हामीलाई सिद्ध्याउँछ भनेर यो विधेयक लागू गर्नु खोजेको कि होइन?
हो।
खोजेको कि होइन? हो। अब हामी के त, हामी त तात्ने हो नि त।
तपाईँहरू चुप बस्नुहुन्न, तपाईँहरूलाई लाद्न खोज्नु, तपाईँहरूलाई दबाउनु खोज्दैन, तपाईँहरूलाई हिम्मत लागेन पछि बस्नु हट्नुहुन्न तपाईँहरू।
किन होस् होइन? अब यस्तो छ तपाईँको,
खै त बालेन शाह अहिलेसम्म चुपचाप हुनुहुन्छ।
हामी
राष्ट्रिय स्वतन्त्र पार्टीले हल्का केही आवाज उठाइरहेको छ सडकदेखि सदनसम्म, तपाईँहरू त युवाहरू सब चुपचाप गुमनाम।
गजब गजब। बालेन शाहलाई त मैले कुनै हिसाबले एनालाइसिस गर्नु सकेन। अजय श्रेष्ठले बालेन शाहलाई एनालाइसिस गर्नु सकेन। उहाँ कुन हिसाबले प्रस्फुटन हुनुहुन्छ पछि होइन, त्यो उहाँलाई छोडिदिउँ।
होइन, बालेनजीले त आफू मौनता भए पनि फेसबुकमा एउटा गीत पोस्ट गरेर विरोध गरेको देख्नुहुन्न तपाईँले?
उहाँले के त्यो पोस्टै मात्रै गर्ने हो, खालि स्ट्याटसै मात्रै कुरेर बस्नु पर्ने हामी?
तर विरोध त गर्नुभयो नि, सरकार बोल्न दियो, सरकार म अपराधी होइन त भन्नुभयो नि उहाँले, एउटा गीत मार्फत भए पनि।
एउटा कुरा के हुन्छ भने प्रेसर कुकरमा सिटी लागेन भने त्यो पड्किन्छ, तर पड्क्यो भने त्यसले चाहिँ अलिकति धेरै चिजको नोक्सानी पुर्याउँछ क्या। सिठी नलाउनु पनि राम्रो कुरा चाहिँ होइन क्या, सिठी चाहिँ लाउनुपर्छ। फेरि धेरै सिठी लाएर पनि काम छैन, तल झरिन्छ। अब सिठी लाउने बेला भयो बालेन शाहले, फेरि पड्क्यो भने कसरी पड्किन्छ पड्किन्छ थाहा छैन नि त हामीलाई त, होइन? त्यही भएर त्यो अन्दाज मात्रै गरेर बसे बालेन बोल्नै सक्दैन।
हेर्नुहोस् त, अब बालेनले के सिटी लाउने अवस्था आएको?
आउनु परेन, अनि अब आउनु परेन, सिटी लाग्ने बेला भएन बालेनको भने के, सिटी लाग्ने बेला भयो के, जनताले जान तात्यो यार, उल्कै तातिसक्यो।
धेरै धेरै तात्यो होइन?
मैले भन्नु खोजेको चाहिँ जहाँनिर भत्कायो नि त्यहाँनिर बनाउने काम गर्नु पनि पऱ्यो नि, परेन?
हेर्नुहोस् त, यता कबाडी व्यवसायी र बालेन शाहबीच हिजो जुन झडप भयो, उता कबाडा व्यवसायी पनि
झगडै झगडा, झगडै झगडा। अझै
कबाडी व्यवसायी पनि झडप भयो, घाइते भए। यता महानगर प्रहरी पनि झडप भयो, घाइते भए। अब उनी कबाडी व्यवसायीहरूले भन्छन् हामी होइन, यही महानगरभित्रै हामी राख्छौँ हाम्रो पसल भन्छन्, हामी राख्छौँ भन्छन्। यता महानगर पक्षले भन्छ होइन तिमीहरू यहाँबाट राख छुट।
बोल्ने कसरी अजय श्रेष्ठ, बोल्ने कसरी अजय श्रेष्ठ? आज जसरी आएको छ विचारले आएको, मलाई 200वटा क्यामेराले खिचेर म भाइरल भए मान्छे होइन। विचार तपाईँसँग छ भने एउटा फेसबुकमा तपाईँले राम्रो स्ट्याटस र तपाईँले एउटा सानो भिडियो हाल्दा पनि आउने।
महानगरले भन्छ हामी यहाँभित्र राख्नै दिन्नौँ, प्रदूषण हुन्छ भनिरहेको छ।
एउटा कुरा मैले सोधेको के, म तपाईँलाई कन्टेन्ट जोड्दैछु के, अजय श्रेष्ठले आज तपाईँसँग यो खिच्ने वातावरण कहाँबाट मिलेको भने नि, लाखौँ मान्छेले चाहिँ बालेनलाई लखेटेको हो कि होइन? एक्लै मान्छे जुत्न आएको हो कि होइन न्यु रोडमा? सारा टेन्डर ठेक्का सबै यहाँ पाकोमा लागेको हो कि होइन? त्यो बेलामा बिहानै आएर जुत्ने मान्छे म हो नि। साँच्चीकै उस्तै पऱ्यो भने म ढल पनि प्याक भइसक्ने मान्छे हो नि, तर मर्नु परे पनि मरोस्, तर यो देश बनाउन आउने मान्छेलाई म बनाउनु दिन्छु, मलाई गाड्देऊ यहाँ भन्न आएको मान्छे हो क्या। यो चिजलाई चाहिँ सारा मान्छेले मन पराइदिएर म अझै श्रेष्ठ भयो अहिले चाहिँ। सो त्यसले गर्दाखेरि अब पार्किङ त हटाइयो नि, सफा भयो नि त, केही पनि छैन, तर बिजनेस सफा हुनु त पाइएन नि, होइन? यहाँ त कस्तो पनि यो त पिस जोन त हुनु भएन, मसान घाट त होइन, यहाँ बिजनेस हब आउनु पऱ्यो। के को लागि उहाँले हटाउनु भएको थियो? अब के गर्ने? हामीलाई हिँड्ने मान्छेको सङ्ख्या धेरै चाहिने हो कि होइन? लास्टमा हिँड्ने मान्छे पनि छैन, बिजनेस पनि छ सफा चट। अब कहिलेकाहीँ चाहिँ बालेन शाह आएर हामी व्यापारीको पीडा पनि बुझिदिनु पर्यो र उहाँले चाहिँ समन्वयन गरिदिनु पर्यो र उहाँ चिनीकाईसँग किन अड्केको, बालेन किन अड्केको, साँडेको जुदाइमा बाछाको मिचाइ हामी मरिदिनु पर्ने। अब यहाँ धेरै मान्छेहरू उठीबास लाग्दैछ है। कारण के त भन्दाखेरि यो पार्किङ सार्किङ हटाएर अब यसलाई चाहिँ समापन कसरी गर्ने, यसलाई व्यवस्थित कसरी, कहिले बालेन शाह आयो त? आएन क्या, कति दिन कुर्ने
होइन, तपाईँ कहिले भन्नुहुन्छ पार्किङ चाहियो भन्नुहुन्छ, कहिले हटाउनु पर्यो? होइन, तपाईँ के भयो तपाईँ होइन के को भूत चढ्या तपाईँलाई माथि?
हो तपाईँले म यो हो पार्किङ म भन्दैछु, पार्किङ हटाइसकेपछि यो बजारलाई कसरी चलाउने म भन्दैछु के तपाईँलाई यार, म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु के पार्किङ हटाइयो, पार्किङ हटाइसकेपछि भिजन के के थियो थाहा छ?
होइन, तपाईँले पनि कतै पाउनुहुन्थ्यो, पाउने बाटो गयो क्या, बन्द भयो क्या? के थियो?
10वटा एआई क्यामेरा ल्याएर राख्ने भनेको थियो हो। त्यसपछि हरेक शुक्रबार शनिबार चाहिँ मोबाइल सम्बन्धीको फेस्टिभल लगाउने भनेको थियो, अनि फुड जोनहरू ल्याएर राख्ने भनेको थियो होइन। अनि यहाँ के बुझ्यो, नो के अरे भेहिकल नो निषेधित क्षेत्र भनेर बुझ्यो होइन। भेहिकल निषेधित क्षेत्र बनाउने भनेको होइन, नो भेहिकल जोन बनाउने भनेको होइन। शुक्रबार र शनिबार तपाईँको त्यो फेस्टिभल लाग्ने बित्तिकै मान्छेको चाप बढिसकेपछि भेहिकल आफै आउँदैन क्या। उहाँको प्लान त त्यो थियो नि त, खै भयो त, देख्नुभयो त, तपाईँले बाइक कहाँ सन्केर आउनु भएको छ? अब भन्नुहोस्, 5 मिनटको पिक एन्ड ड्रपको काम छ
होइन, फुटपाथ चाहिँ त बढाउनै दिनु भएन, कहाँबाट बनाउने त नि?
हो त, के को कारणले बढाउनु भएन के? अनि टोलवासीले
देख्नुहुन्न, 22 नम्बरका वडा अध्यक्ष सडकमा आएर आफ्नो अफिसै सडकमा बास थियो,
तपाईँले ल तपाईँको भिडियोमा आज कतिको भ्युज जान्छ होइन, हेर्ने जाने मान्छे तपाईँहरूले यो भिडियोलाई
सडकमा बास गर्नुभएको थियो। अनि सडकमै बास गर्ने, अनि चाहिँ आज चाहिँ भएन भन्ने नै उफ्रिने, फेरि बालेनले राम्रोसँग काम गर्नु भएन भन्ने
राम्रोसँग सेयर गर्नु, राम्रोसँग सेयर गर्नु है, राम्रोसँग सेयर गर्नु भिडियो। म भनिदिन्छु कि साँच्चीकै राज्य पक्ष कसको?
सरकारको सत्ता
सरकारको प्रधानमन्त्री केपी ओली हो नि त। त्यो बेलामा यहाँ यत्रो भाँडो पहिलो भएको होइन।
हो
अनि हाम्रो 22को वडा अध्यक्ष चाहिँ कुन पार्टीबाट जितेको?
एमाले।
एमालेबाट। ठिक। अब उहाँले यहाँ त्यत्रो डोजर आतङ्क यहाँ फर्काइदियो, बालेन यहाँ आएर त मोडल टाउन छ कि छैन भन्नुहोस् है, नडाटी भन्नुहोस्। किनभने संसारमा बालेन जितेर आएको, न्यु रोडमा हारे कि हारेन? हारेरकै साबित भयो नि। के कारणले हारे त? बा ल भन्छु त म त साँच्चीकै हाम्रो वडा अध्यक्ष
हेर्नुहोस् त, आज बालेन शाहलाई काम गर्न अवरोध छ, उता 40-50 दिन भयो अधिकृत नै पाउनु भएको छैन, प्रशासकीय अधिकृत छैन उहाँको साथमा।
तपाईँले म भन्दैछु कि यो कुरा त आउनु न, लाइनमा आउनु न, लाउनु आउनु न, यो अरू अरू कुरा छोडिदिनु। यहीँ कुरामा भरे काम कुरा केमा नमिलेको रहेछ क्या भनेपछि राज्य पक्षले त बालेनलाई लखट्नेवालामा छ नि त। ल बा अब साँच्चीकै हाम्रो वडा अध्यक्षज्यू त बाको बाघ यतातिर हुनु सक्थ्यो होला त, उहाँ त प्रधानमन्त्रीकै पक्षमा हुनसक्छ नि त। यहाँ त परिवर्तन त ल्याउनु त नखोज्ने होला नि त उहाँ पनि। तर यहाँ गलत चाहिँ भिजन चाहिँ यहाँको टोलवासीले बुझाइदिएको हुनसक्छ कि त। तर बालेनले साँच्चीकै चाहिँ पिपल रोडमा आएर यहाँको टोलवासीसँग समायोजन गरेर, व्यापारीसँग समायोजन गरेर एउटा साझा सवाल राख्नु पर्थ्यो कि पर्दैन थियो? अनि दुधको दुध पानीको पानी थाहा हुँदैन। अनि बालेन जुम्ला, आज जुम्लाको समाचार त हामी 5 मिनटमा थाहा पाउँछौँ के भएको घटना भएको छ। सामाजिक सञ्जालले ग्लोबलाइजेसन नै साँग्रो बनाइदिइसकेको छ। अनि यति कुरा थाहा नपाउनुलाई ऊ पनि नआउनु, ऊ पनि नआउने, अनि यहाँको व्यापारी चाहिँ भाग्नुपर्ने भनेको अर्थ तपाईँले कबाडी कुरा ल्याएर जोड्दै गर्दाखेरि के सत्य के विसत्य म बोल्दिनँ यो कुरामा होइन। तर एउटा कुरा चाहिँ के हो भने उहाँले गरेको काममा हामी चाहिँ बोलेको बोलै गर्ने होइन, तर उहाँले भोलि गलत गरिदियो भने चाहिँ त्यसको भागीदार चाहिँ को हो त? भक्त त होइन नि अजय श्रेष्ठ, समर्थक हो नि। भोलि साँच्चीकै बालेनले गल्ती गरेको खण्डमा, तपाईँको चाहिँ रवि लामिछानेले गल्ती गरेको खण्डमा कट्टु खोल्ने मान्छे अजय श्रेष्ठ हो। फेरि मलाई मतलबै छैन, नुन खानै छैन क्या मलाई।
होइन, बालेन शाह त बौला भइसक्यो, पागल भइसक्यो, प्रभु शाहले सांसद भन्दैछन्।
त्यो प्रभु शाहको कुरा नगर्नु न, उहाँ त पार्टीको मान्छेले बोलेको मात्र उहाँले
हेर्नुहोस् त, स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सांसदले उहाँले भन्नु हिम्मत छ भने के अरे सिंहदरबार र बालुवाटार भत्काएर देखाओस् न भन्दै।
हामी जसको कुरा सुन्दै हिँड्नु न तपाईँ यार। तपाईँ प्रवि शाहको कुरा किन गर्नुहुन्छ? उहाँ एमाले होइन? म जस्तो स्वतन्त्र मान्छेको कुरा सुन्नु न, दुधको दुध पानीको पानी त हामीले पो भन्ने हो त नि।
होइन, स्वतन्त्र उम्मेद्वार अमरेश कुमार शाहले पनि भन्नुभयो हिम्मत छ भने चाहिँ सिंहदरबार र बालुवाटार भत्काएर देखाओस् न।
हो। अब एउटा कुरा छ नि, भत्काउनु जान्छु भनेर गएको रवि लामिछानेले तिनजनाको 3 दिन तिनवटा एउटा फाइल खोल्दाखेरि रातारात चिर निन्द्राको बेलामा गृहमन्त्री पनि सोहा सबैको लास्टमा गएर जेल बस्नु पऱ्यो कि परेन? तपाईँले शिकार गर्नु जाँदाखेरि कसको हतियार लिएर जाने क्या? बाघको शिकार गर्नु जाने अनि सानो चाहिँ त्यो गरेर बाघले सघाउँदैन तपाईँलाई, त्यो बाघ मार्ने गरी लानु पर्यो नि त। भनेको अर्थ के हो थाहा छ? रवि लामिछाने एउटाले गरेर सम्भव छ? त्यही भएर त मिलेन तिनीहरू सबैजना।
हतियारै थिएन बालेनसँग, बिना हतियार गएको तपाईँले भन्नु खोज्नु
के खालको तपाईँ इन्टरभ्यू लिन्छ यार? हतियार के छ उहाँसँग? 21 जना सांसदले के गर्न सक्छ त्यहाँ? सक्छ? अनि उहाँसँग त 886को झुन्ड छ त्यहाँ त्यत्रो बसेको, तपाईँ 21 जनाले के गर्ने? मैले भन्नु खोजेको
के त रवि लामिछाने तपाईँले भन्नु खोज्नु चुप्प लागेर हँ बाबु गरिरहेको छौ ठिकै, अनि ताली मात्र बजाइदिएको भए ठिक हुन्थ्यो होइन?
तपाईँको, म त्यो कुन चाहिँको त्यो एउटा इन्टरभ्यू गराएको छ, त्यो चाहिँ कुन चाहिँ खबरबाट 3 मिलियन गएको रहेछ। उहाँले शपथ खाने दिन म लखर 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 सिंहदरबारबाट अगाडि आउँदै थियो, भ्ल्याट्टै मलाई भेट्यो। भेटेपछि ओहो अजयजी तपाईँ यहाँ भनेर क्यामेरा तेर्साइदिइहाल्यो, मैले बोलिहालेँ। किन सर भनेको त हेर्नुहोस् न त गृहमन्त्री बनिसक्नु भएको रहेछ रवि लामिछानेज्यू, बधाई दिन आउनु भएको क्या? फट सबभन्दा दुखी म यही बेलामा छु भने रवि लामिछाने गृहमन्त्री भएर मलाई सुखै छैन क्या। किनभने त्यो तिनवटा मन्त्रीले गरेर के गर्यो? त्यहाँ त निमट नमट परेर मैले जस्तो बोलेको त्यस्तै भएन। आज 5वटा चाहिँ जेल दौडादौड छ अदालतमा।
दौडाउँदैछ।
त्यो दिन उहाँ गृहमन्त्री नबने भए यो केसै आउँदैन थियो नि। मैले भन्नु खोजेको हतार गर्नुभयो क्या, हतार गर्ने होइन। पहिला जनता कहाँ छ, त्यो जनताको पहिला चाहिँ नेता लिडरसिप हुनु पर्यो नि त यार। त्यो जम्मा गरेर ब्याकअप बनाउने क्या, ब्याकअप गरेर 21 सिट होइन 60 सिट जति लगिसकेपछि गृहमन्त्री, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, भयभरको मन्त्री सर्लक्क 5वटा जति हातमा लिनु पाएको भए यस्ता झुन्ड त सर्लक्कै चोरेर ल्याएर त खाल्डोमा हाल्नु पाइन्थ्यो नि त।
अजयजी अब के त 84 हजुर अजयजी अब 84सम्म जुन तपाईँले भनेका हात हतियार तयार गरेर 84मा त्यो आफ्नो आफ्नै बलबुतामा निस्किन्छ होला राजसभा?
अनि यो हो हतियार, ठोक्ने ठाक्ने हात हतियारले काम गर्दैन। बन्दुकभन्दा कलमको शक्ति एकदम खतरा हुन्छ।
के त 84मा हिसाब किताब गर्छ गर्दैन?
त्यही भएर हिसाब किताब गर्नलाई उहाँहरूले सबै कुराको मेकानिजम सेटअप मिलाउनु पर्छ। यो साइबर सेला स्याल जस्तो एउटा गयो भने उतातिर सबै त्यो कुवासा जस्तो खनिने, अनि हो कुरालाई पनि होइन भन्ने, होइन कुरालाई पनि हो भन्ने, त्यस्तो खालको चाहिँ मलाई पच्दैन सर। म जुनसुकै त्यही भएर म कुनै पार्टीमा जाँदा पनि जाँदिनँ होइन। अब उनीहरूको चाहिँ आफ्नो मान्छेले गल्ती गरे पनि ए गल्ती गरेको छैन उहाँहरू त एकदम यस्तो उस्तो यस्तो उस्तो हार्दिक श्रद्धाञ्जली लेख्ने यस्तो त होइन।
हेर्नुहोस् त, हेर्नु हिजोका दिनमा गगन थापाजीले प्रमाण यहाँ छ त्यहाँ छ भन्नुभएको थियो, अब अहिले गगन थापा दुलाभित्र छिरिसक्नु भएको छ भन्ने हल्ला छ।
अलि छिरेको छैन, अलि छिरेको छैन। किनभने अब अहिले त तपाईँको रवि लामिछाने धरोटीमा पो छुट्या हो त होइन। सम्मानीय अदालतलाई तपाईँले पनि इज्जत गर्नुपर्छ, मैले पनि इज्जत गर्नुपर्छ। आखिर खै बौलायो त यहाँ 500 700 चाहिँ युट्युबर साथीहरू, पत्रकार साथीहरू बौलाउनु भयो, अझै शेष 2-3 महिना बौलायो होइन। हामीले भने केही हुन्छ त? हुँदैन। एउटा खबरदारी चाहिँ भयो होइन।
होइन, गगन थापाले प्रमाण छ भनेर जुन संसद 3-4 महिनासम्म अवरोध गरे त्यो प्रमाण किन दिन सकेनन्? तपाईँलाई के लाग्छ? गगन थापासित के प्रमाणै थिएन होला? के थियो होला? के सेतो कागज देखाउँदै भने होला नि?
अब होला, अब तपाईँलाई थाहै छ, अब उहाँ पनि शेरबहादुर देउवासँग जुझ्ने खालको मान्छे हो होइन। अब तिम्रो सक्यो कार्यकाल, अब सभापति म हुनुपर्छ टाइपको होइन, प्रधानमन्त्री म हुनुपर्छ भनेको होइन। अब रवि भन्ने केटो आइदियो, फेरि यतापट्टि शेरबहादुरसँग चाहिँ ट्याक्काटुक्क कुरा मिल्यो भने त फेरि शेरबहादुर देउवाजीले उहाँलाई प्रधानमन्त्री बनाइदियो भने त फेरि फ्लप खाइहाल्यो उता त गृहमन्त्री। गाह्रो छ क्या यो राजनीतिक भन्ने कुरा चाहिँ, यो त उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, धेरै कुराहरू गाह्रो छ। त्यही भएर यो केटोलाई चाहिँ बरु बेलामै यो धार्मिक कुराहरूमा भित्र हालिदिनु पाएदेखि भविष्यको प्रधानमन्त्री म पनि हुनसक्छ भन्ने उहाँको टार्गेट हुनसक्छ, जे पनि हुनसक्छ होइन।
जुन गगन
तर अब उहाँहरूले काहीँ पाङ पुच्छर केही पेट्नु भएन भने यो देशको प्रधानमन्त्री रवि लामिछाने, बालेन, त्यसपछि गृह के अरे चाहिँ यतापट्टि
होइन, राजसभालाई त अगाडि बढ्नै नदिने रे। राजसभाभित्रका ती गोप्य सूचनाहरू सार्वजनिक गर्ने काङ्ग्रेसलाई दिने मान्छेहरू त्यहीभित्र छिरेका छन् रे, देख्नु न तपाईँले।
मैले अघि तपाईँको चाहिँ फिल्टर केलाई गर्नुपर्छ भने त एउटा आलुको बोटमा पनि एकदम सप्रेको सप्रेको त्यहाँ झारपातले त्यो आलुलाई खाइराखेको हुन्छ क्या। हामी के गर्छौँ भने ए झारपात पनि कति राम्रो मौलाएछ भन्छ, लास्टमा तपाईँले फल्नुपर्ने आलु फल्दै फल्दैन झारपात, त्यो झारपातलाई उखाल्नु पऱ्यो नि त, त्यो झारपात
को होला तपाईँलाई खुइ यस्तो भनिदिनुहोस्, त्यो राजसभाभित्र छिरेको त्यो कालो झारपात को त्यो भनिदिनुहोस्, 1 2 3।
सबै गोड्नु पर्यो। ए हेर्नु त हाम्रो फेसबुकमा पनि कतिजना चाहिँ फेक मान्छेहरू आएर बसिराखेको हुन्छ क्या, त्यसले सबैको हाम्रो निगरानी गरेर हामीले सिधाउने काम त्यसले गरेर हुन्छ नि। फेसबुक आइडी पनि कहिले काहीँ गोडमेल गर्नुपर्छ, टिकटक आइडी गोडमेल, सबै गोडमेलको जरुरी रहेछ क्या तपाईँको।
त्यसको मतलब राजसभाभित्र पनि गोप्य सूचनाहरू फाल्नेहरूलाई बोल्ने निकाल्नुपर्छ, उखाल्नुपर्छ।
गोडमेल गोडमेल चिन्नुहुन्छ त उहाँले यार, सूचना कसरी प्रवाह छ, कसरी लिक भएको छ, के के कुरा छ, आफ्नो घरको दुईटा कुरा आँगनमा आएर भन्ने हो र? घर चलाउने कुरा त घरमा हुनु पर्यो नि त। तपाईँ मुकुल ढकालको कुरा गर्दै गर्दाखेरि मुकुल ढकालले पनि घरको कुरा ल्याएर त्यो गर्नु के नाटक देखायो भने त त्यो त घरमा बसेर गर्दा के हुन्थ्यो त अनि?
नाटक
बाहिर त्यो 20 जना चाहिँ छिमेकीलाई सुनाउँदाखेरि आखिर घर कसो सक्छ? उही सक्दैन। आफ्नो घर आगो बालेर ताप्ने मान्छे भन्छ कि त्यसलाई चाहिँ।
होइन, मुकुल ढकालले त भन्छ म राजसभाबाट निस्केकै छैन, रवि लामिछानेको कलबाट निस्क्यो, म त राजसभामै छु, फेरि जाँदै हुनुहुन्छ उहाँ त कामै छैन।
समय सान्दर्भिक आउनु पर्यो। त्यस्ता मान्छे काम छैन।
किन काम छैन? महामन्त्री हुनुहुन्छ उहाँ, पूर्व महामन्त्री।
त्यस्ता महामन्त्री तपाईँले बनाइदिएर महामन्त्री बना हो होइन।
होइन, रवि लामिछानेको पार्टीले बनाएको हो, रवि लामिछानेले बनाउनु भएको हो।
यो त देखि त यार अब बनाउनु भयो हो। अब तपाईँले कहिले काहीँ ऊ हाम्रो दाइले एकजनाले भन्दै थियो, मैले चाहिँ एकदम पालेर राखेको मान्छे लास्टमा साँप भएर निस्क्यो, मलाई नै ठुङ्दियो भन्ने टाइपको त। अब उहाँले बनाएर राखेको महामन्त्री उहाँलाई ठुङ्दियो त अब के गर्नु, ठुङ्नु सक्नु भएन।
अब के त राजसभाले फेरि स्वीकार्ला कि नस्वीकार्ला?
अब त्यो उहाँहरूको घरको कुरा उहाँहरूको कुरा हो, त्यो हामी बोल्न पनि जरुरी छैन।
होइन, तपाईँको विश्लेषण के छ?
हामी त
अब उहाँले भन्नुहुन्छ म फेरि जान्छु भनेर कसरत गरिरहनु भएको छ। हिरासत 84 दिनसम्म हिरासत भइरहँदाखेरि नि
उहाँलाई त्यो राजसभामा ल्याउनुपर्छ भन्ने मान्छे छ नि जति पनि, उहाँ नै जानुभयो हुन्छ त्यहाँबाट निस्केर। त्यो त्यही धारको मान्छेहरू त्यो आएर फेरि बिग्रिने भन्दा सप्रिने काम हुँदैन, किनभने भत्किहाल्छ नि त्यो।
फेरि बिग्रिन्छ, फेरि भत्किन्छ।
त्यस्तो मेन पावर रासोपालाई चाहिएको छैन। मैले देखेको रासोपा भनेको चाहिँ तपाईँको रवि लामिछाने जन्माएको रासोपा हो। रासोपा छ रवि लामिछाने छ, रासोपा छैन रवि लामिछाने छैन, रवि लामिछाने छैन रासोपा छैन।
यसको मतलब रवि लामिछाने यदि सिद्धियो भने राजसभा पार्टी नै सिद्धिन्छ होइन?
अब यस्तो छ, अब रवि लामिछाने सिद्धिनु त कि मर्नै पर्यो होइन, नभए कसरी सिद्धिन्छ होइन।
के रवि लामिछाने रवि क्लब भएको राष्ट्रिय स्वतन्त्र पार्टी?
ए एउटा कुरा के छ भने उहाँ मैले भन्नु खोजेको चाहिँ रवि क्लब भन्ने कुरा चाहिँ त्यो
तपाईँले भन्नु खोजेको के रवि क्लबै भयो होइन? एउटा पार्टी चाहिँ एउटा व्यक्तिको नियन्त्रणमा छ।
सुरुवात त यस्तो हुन्छ नि त, तपाईँले पनि एउटा कुरा छ, तपाईँले पनि एउटा चाहिँ पत्रकार सम्मेलन गरौँ या अब हाम्रो पत्रकारको माझमा एउटा केही बनाउनु भन्यो भने त तपाईँले सबैलाई बटुल्नु त पर्ला नि, त्यहाँ त डिबेटका कुराहरू पनि त्यहाँ आउला नि। पहिला एकजना मान्छेले जुटाउने हो क्या, एकजना मान्छेकोमा त्यो आविष्कार हुन्छ, अब यसो गरौँ भनेर, त्यसपछि देव उहाँलाई गएर सल्लाह गरिसकेपछि यो ठिक छ भनेपछि चाहिँ त्यो पार्टी बन्ने हो। त्यस्तै हो त्यो पनि क्या, पार्टी पनि त्यसरी नै पार्टी बन्या हो होइन। अब यसमा सन्तुष्टि असन्तुष्टि मान्छेहरू हुनु होला होइन। अब कतिजना मान्छेहरू चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्य पड्काउन पाएदेखि भोलि त्यहाँबाट एउटा मन्त्री पड्काउन पाएदेखि होइन, जो मान्छे विचारको मान्छेले केही लुट्ने खालको प्रवृत्ति भएको मान्छे त्यहाँ छ भने त्यस्तो मान्छेले बेलामै गुलेले हानिदिइहाले हुन्छ, त्यस्तो मान्छेलाई त्यो ठाउँमा राख्ने नै होइन होइन। जो मान्छेसँग चाहिँ अलिकति निस्वार्थ छ, म साँच्चीकै पदै लिएर मात्रै यो काममा चाहिँ म बस्न सक्छु, राष्ट्रसभामा छिर्न सक्छु भन्ने मान्छे छ, त्यो मान्छेले चाहिँ त्यो पार्टीलाई बनाउँछ होइन। र त्यो भित्रमा गएर तपाईँको अवसरवादीहरू हुन्छ नि, अब तपाईँलाई थाहा छ एउटा बुढालाई छोडेर अर्को बुढा समाउनु गएको, अनि त्यो बुढाले चाहिँ त्यसलाई न्याय देला, माया देला त?
दिँदैन।
पहिलो भनेको त पहिल्यै हुन्छ नि त। सो त्यसले गर्दाखेरि त्यहाँ पनि कति फदालेर जाने मान्छेहरू छ नि त त्यहाँ, छैन? रगतमा हुनु पर्यो कि माया चाहिँ, त्यो रगतमा भएको मायाले मात्रै त्यहाँ काम गर्छ हेर्नुहोस् होइन। त्यस्तो अवसरवादीहरू फदालेर जाने, पदको लोभ लालचमा जाने मान्छेहरूले चाहिँ राजसभालाई फेरि सिद्ध्याउने बाहेक माथि उठाउने काम चाहिँ गर्दै गर्दैन।
हुन्छ अजयजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।